जसले भोट 5% पनि पाएको छैन, 72 आवर्सको अल्टिमेटम दिने। लु त हामीले ट्रान्सफर गर्यो, किनभने यो त ट्रान्सफरेबल जब हो गर्यो, किनभने कम थियो, जुन स्कुलमा कमी थियो त्यहाँ ट्रान्सफर गर्यो। लु त 72 घन्टा त क्या हामी एक महिना दिन्छु, ल एक महिनामा अर्गनाइज गरेर देखाऊ, हामीलाई देखाइदेऊ के चाहिँ गर्ने, हामीले ल एक महिना दिन्छु, 72 घन्टा कम्ती भयो तपाईँहरूको लागि, हामी एक महिना दिन्छु, ल के गर्ने। पाए कतिजना जोइन गर्न पाएनन् है, अनि पाएन, कतिजना जोइन गरेर अफिस जान पनि पाएनन्। त्यसो हुँदा हामीले एउटै सबैलाई बराबर गर्नका निम्ति हामीले अगस्त 1 तारिकको हामीले टार्गेट बाई नोटिफिकेसन हामीले निकालेका छौँ र अगस्त 1 तारिकदेखि बराबर जम्मैले सेप्टेम्बर अक्टोबरको स्यालेरी अब पाउँछ। र जसले पहिला चुनावभन्दा अगाडि नै जोइन गरेर जसले नोकरी या जोइन आफ्नो ड्युटीमा रेगुलर उहाँहरू जानुहुँदैछ उहाँहरूले एरियरको रूपमा पाउँछ। हामी कसैलाई काम लगाएर, हामीले ड्युटी लगाएर हामी चाहिँ बिना तनखा राख्ने सरकार होइन। कदममा सरकारले तपाईँको प्रत्येक नागरिकलाई सहयोग गर्दैछ। आज हाम्रो सिक्किम राज्यमा कति घर होला र कति पनि घर छैन, तर आज 2,18,000 जनाले त डाइरेक्टली सरकारको बेनिफिट पाउँछ, क्यास बेनिफिट, कर्मचारी पेन्सनरदेखि लिएर विभिन्न कार्यक्रम अन्तर्गत 2,18,000 जस्तो घरले, हाउस होल्डले त्यतिले पाउँदैछ। अनि आज कुनै पनि फोकोटे खर्च गर्दा हुने, तर सरकारलाई कुनै पनि ट्याक्स तिर्न नमान्ने आज, किनभने कुनै पनि राज्य चल्छ भने ट्याक्सले चल्छ, कुनै पनि देशले चल्छ भने ट्याक्सले चल्छ, कुनै पनि करले चल्छ। तपाईँ एउटा नागरिकले तपाईँको कुनै पनि एउटा मचिसको खोल किन्यो भने पनि, मचिस एउटा किन्यो, एउटा सिगरेटै किन या कुनै पनि सानोभन्दा सानो कुरो भने त्यसमा लागेको ट्याक्सबाट नै हाम्रो देश अनि हाम्रो राज्य चल्छ। भनेपछि आज हेर्नुहोस् त, जुन है केही त्यति बेसी पनि है तपाईँको कर बढोत्तरी गरेको छैन। चाहिँदो एउटा तपाईँको एउटा बाइक, राम्रो बाइकमा 300 रुपियाँ सालको लाउँदा के हुन्छ? 300 रुपिस है त, 300 रुपियाँ एक दिनमा खाइसक्छ। 300 रुपियाँ एक सालमा 300 रुपियाँ मात्रै एउटा मोटर बाइकको तिर्नुपर्छ, या 500 रुपियाँ पर्ला है। अनि अर्को तपाईँको 10 लाखको बाइकमा सालमा 2000 रुपियाँ ट्याक्स तिर्दा के हुन्छ? जसले 10 लाखको बाइक कुदाउन सक्छ भने 1000 किन सक्दैन? आज सरकारले त्यो मात्रै गरेको, तर सरकारले त्यो त लिएर मुख्यमन्त्रीले त्यो सिधै मुख्यमन्त्रीको तपाईँको एकाउन्टमा जाने होइन, मन्त्रीहरूको एकाउन्टमा जाने होइन, चिफ सेक्रेटरीको एकाउन्टमा पनि जाने होइन, कसैको पनि जाने होइन। त्यो त सरकारको तिजोरीमा आएर त्यही सरकार त्यही ट्याक्सबाट नै आज विभिन्न योजनाहरू भएर गाउँमै पुग्दैछ, गाउँमै पुग्दैछ। आज आमा योजना भएर गाउँमै पुग्दैछ, वात्सल्य आइभिएफको लागि त्यो त्यहीँ पुग्दैछ, गाउँमै गरिबकै पुग्दैछ। आज शिशु समृद्धि योजना भएर गाउँमै पुग्दैछ, आज आमा सहयोग योजना भएर गाउँमै पुग्दैछ। आज तपाईँको हाम्रो सरकारी कर्मचारीको डिए भएर है प्रत्येक घरमै पुग्दैछ आज प्रत्येक यो करबाट। त्यसले गर्दा आज तपाईँको कुनै पनि कुरा पोजिटिभ कुरा राज्यको राम्रोको लागि कुरा गऱ्यो भनेदेखि सोकल अपोजिसनहरू, म अपोजिसन भन्दिनँ, सोकल अपोजिसन आज हल्ला गर्छ, इस्यु छैन, इस्यु कुनै पनि छैन, कुनै पनि मुद्दा छैन, अनि बोल्छन्। केमा बोल्छन्? किन ट्रान्सफर भयो? जब एपोइन्टमेन्ट हुन्छ ट्रान्सफर हुन्छ। पहिला म गर्दा पनि ट्रान्सफर भएको हो, सबैजना गर्दा ट्रान्सफर भएको हो, सबै सचिवहरू पनि ट्रान्सफर हुन्छ, एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट जान्छ। अनि जति बेला नोकरीमा एपोइन्टमेन्ट हुन्छ त्यति बेला नै ट्रान्सफरेबल जब हो भनेर भनेको छ भने किन ट्रान्सफर गर्यो सरकारले? अनि एउटा स्कुलमा नचाहिँदो टिचर छ ज्यादा, अनि अर्को स्कुलमा छैन भने पठाउनै पर्यो नि। पठाउनु पऱ्यो कि परेन भन्नुहोस् त? पठाउनु पर्यो, कर्मचारी पठाइन्छ हामीले। तर बृहत रूपमा हामीले 1000 2000 कहिले पनि टिचरहरू ट्रान्सफर गरेको छैन जो पहिला हुन्थ्यो। तर आज इस्यु नपाएर किन ट्रान्सफर गर्यो? हामीलाई 72 घन्टाको अल्टिमेटम दिने, 72 अल्टिमेटम दिने चाहिँ को हो त? केही त हुनु पर्यो, उसको पनि एक्जिस्टेन्ट हुनु पर्यो नि त अल्टिमेटम दिने मान्छेले पनि, होइन? उसको पनि भन्नु पर्यो, हकिकत हुनु पर्यो, उसको पनि केही न केही क्षमता हो तब त अल्टिमेटम दिनु पर्यो। तर तपाईँको आएर तपाईँको अर्जेन्टिनालाई आएर यहाँको सिक्किमको टिमले च्यालेन्ज गर्नु त मिल्दैन नि त, मिल्छ र?
जसले भोट 5% पनि पाएको छैन, 72 आवर्सको अल्टिमेटम दिने। लु त हामीले ट्रान्सफर गर्यो, किनभने यो त ट्रान्सफर जब हो गर्यो, किनभने कम थियो, जुन स्कुलमा कमी थियो त्यहाँ ट्रान्सफर गर्यो। लु त 72 घन्टा त क्या हामी एक महिना दिन्छौँ, ल एक महिनामा अर्गनाइज गरेर देखाऊ हामीलाई, देखाइदेऊ के चाहिँ गर्ने हामीले, ल एक महिना दिन्छु, 72 घन्टा कम्ती भयो तपाईँहरूको लागि, हामी एक महिना दिन्छु, ल के गर्ने। त्यही कारण यो एउटा एडजस्टमेन्ट हो, ट्रान्सफर हामीले पठाउनुपर्छ। कोही पनि सरकार आयो भने पनि ट्रान्सफर नगरिकन चाहिँ कोही पनि बस्दैन, ट्रान्सफर गर्छ गर्छ, यो पक्का हो। त्यसले गर्दा हामीले गऱ्यौँ र केही है सालो साल 20 सालदेखि तपाईँ कुनै पनि डिपार्टमेन्टमा त्यस्तो ट्याक्सहरू बढेको थिएन। हामीले तपाईँहरूकै हितको निम्ति हामीले बढाएको हौँ, हामीले अचाहिँदो बढाएको छैन। त्यो माथि हामी तपाईँलाई ज्यादा फेसिलिटी दिँदैछौँ। आज सरकारी कर्मचारीको कुरा गर्नु भने हामीले जस्तो केन्द्र सरकारले डिए बढाउँछ हामी त्यस्तै एप्रुभ गरिहाल्छौँ, हामी त्यस्तै मन्जुरी दिइहाल्छौँ। हिजो अस्ति भर्खर हामीले क्याबिनेटमा हामीले मन्जुरी दियौँ। तर कतिवटा राज्यहरू छ जहाँनिर डिए नपाएर कोर्टमा पनि जानुपर्छ। डिए सरकारी कर्मचारी डिए नपाएर कोर्टसम्म पुगेको छ। तर सिक्किममा कुनै पनि सरकारी कर्मचारीले आफ्नो बेनिफिट पाउनदेखि कोर्टमा जानु परेको छैन, प्रमोसनको लागि धाउनु परेको छैन, अनि एपोइन्टमेन्टको लागि पनि धाउनु परेको छैन। र आज म तपाईँलाई भन्न चाहन्छु, आज सबै उच्च पदका अधिकारी पनि यहाँ हुनुहुन्छ अनि हाम्रो जति पनि है निर्वाचित हाम्रो जति पनि प्रतिनिधिहरू, तपाईँले एउटा कुरा बुझ्नुहोस्, किन यहाँ अहिले हल्ला गर्दैछ कि कसले स्यालेरी पाएन, यो पाएन भन्ने कुराहरू। तर डिपार्टमेन्ट अफ पर्सनलले अघिबाटै नोटिफिकेसन निकालेको छ, किनभने चुनावभन्दा अगाडि हामीले करिब करिब 25,000 हाम्रो बेरोजगारी भाइ बहिनीहरूलाई हामीले रोजगारी दिने काम हामीले गऱ्यौँ, विभिन्न डिपार्टमेन्ट हामीले दियौँ। तर उहाँहरू जोइन गर्दा नगर्दा सिओसी लाग्यो, कोड अफ कन्डक्ट या मोडल कोड अफ एमसिसी लाग्यो, मोडल कोड अफ कन्डक्ट लाग्यो, चुनाव घोषणा भयो। अनि चुनाव घोषणा भएपछि उहाँहरू ठप्प भयो। चुनाव घोषणा भएपछि कुनै पनि काम हुँदैन र कतिजनाले जोइन गर्न पाए, कतिजनाले जोइन गर्न पाएनन् है, अनि पाएन, कतिजना जोइन गरेर अफिस जान पनि पाएनन्। त्यसो हुँदा हामीले एउटै सबैलाई बराबर गर्नका निम्ति हामीले अगस्त 1 तारिकको हामीले टार्गेट बाई नोटिफिकेसन हामीले निकालेका छौँ र अगस्त 1 तारिकदेखि बराबर जम्मैले सेप्टेम्बर अक्टोबरको स्यालेरी अब पाउँछ। र जसले पहिला चुनावभन्दा अगाडि नै जोइन गरेर जसले नोकरी या जोइन आफ्नो ड्युटीमा रेगुलर उहाँहरू जानुहुँदैछ, उहाँहरूले एरियरको रूपमा पाउँछ। हामी कसैलाई काम लगाएर, हामीले ड्युटी लगाएर हामी चाहिँ बिना तनखा राख्ने सरकार होइन। तर हामीले सबैलाई एउटा युनिफर्म बनाउनुको निम्ति कसैलाई अन्याय नहोस्, किनभने पायो चुनावभन्दा अगाडि नै अर्डर पायो, तर।